त्यो टोक्दैन भाले मौरीले उगार्दाखेरि?
अह, यी हरि यस्ता यस्ता भाले छोप्नुपर्छ, यस्ता एकदम राम्रा चिल्ला ठुला कस्तो छ लटक्कको हिँड्ने नि कस्तो हिँड्छ ढलक ढलक गर्दै। अब यसलाई
यो चाहिँ हामीले 3 दिन भएको थियो यहाँ रानी थुनेर राखेको छोपेका यी भाले मौरी पनि अब
मौरीको भाले मौरी यस यहाँ छोडिदिने। अब यहाँ 200 भन्दा बढी भाले मौरी छन्। ए अब यस यहाँ जान्छ नि। अर्को मौरी गयो कि यस्तो आनन्द कस्तो रन रन खान्, यिनी लड्दैनन् यो अर्को त्यो अर्को
उता यता यो लड्ने केही नि केही छैन यिनलाई।
यिनलाई केही मतलबै छैन।
हेलो नमस्ते, के छ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि ठिक छु। यति बेला हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईहरुलाई फेरि पनि हाम्रो अर्को नयाँ मौरीको भिडियोमा स्वागत छ। म कमल थापा। आज हामीले नयाँ घार फुटाएको घारमा चाहिँ नयाँ उत्पादन भएको कुमारी रानीलाई हामीले 2-3 दिनसम्म चाहिँ त्यही घारमा थुनेर राखे पछाडि अब उसलाई चाहिँ सहवासको लागि बाहिर जानको लागि छोडिदिने समय भएको थियो। उक्त टाइममा हामीले अर्को घरबाट टाठा टाठा राम्रा भाले मौरीहरू छोपेर उक्त रानी मौरीसँगै सहवास जाने बेला चाहिँ ती भाले मौरी लगाउँदैछौँ। कसरी लगाइन्छ त, त्यो कतिको सहज हुन्छ, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला। मनमा लागेका कुराहरूलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यस्तै अन्य थुप्रै थुप्रै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर माया गरिदिनु होला।
त्यो टोक्दैन भाले मौरीले उगार्दाखेरि?
अह, ए राम्रो राम्रो छोप्ने यस्ता ठुल्ठुला राता पेटारे भएका एकदम चिल्ला खालका त्यो बिनसकेको फुर्सद झुसुम्रेका छोप्ने होइन। भरि यस्ता यी देखियो नि रातो, ए रातो पेटारे चिल्लो ठुलो खालको। लगभग यहाँ 100 भन्दा बढी त छ, यहाँ 100 भन्दा बढी छोपे यसो गनेरै। ए यो त
यो हाम्रो कटस गरेको मौरीका रानी है यिनी भाले मौरीहरू।
यो रकेट मौरीका भाले मौरी, पियर रकेट मौरीका भाले मौरी। अब यहाँबाट नि अझ राम्रो भाले मौरी छान्ने हो, एकदम रातो खालको, रातो पेटारे ठुलो चिल्लो खालको राम्रो आयो भने छोप्ने। अब हरि यस्तो नछोप्ने, यो झुसुम्री खाए चाका, यो चाका झुस भएका बिनसकेका त्यस्ता छोप्ने हरि यस्तो छोप्नुपर्छ। यो छ नि यो चिल्लो खालको, यो कालो भइकन चिल्लो खालको, यस्तो एकदम मोटो ठुलो यस्ता कट्ठा गर्ने। यहाँ 100-200 छन्, 100-200 यहाँ कट्ठा गर्ने। यहाँबाट यता यहाँ कुमारी रानी छ यहाँ। अनि अहिले फेरि यसलाई बन्द गरिदिने।
त्यो मुख बुझेको त्यहाँ हामीले नयाँ उ गरेर त्यो जुन खोलेको छैन नि,
यहाँ हिजो अस्ति निस्केको कुमारी रानी छ, यहाँ 2-3 दिन भयो यहीँ बन्द गरेर राखेको छ।
त्यो हामीले अस्ति यसमा त उसबाट लिएर हालेको होइन र?
उसबाट नै यसबाट लगेर हालेको कुमारी यो
यसको त उसको त पर अर्को उसको त सेरेनाको त पर हो है।
गइहाल्यो।
आयो त्यो अर्को ठुलो।
बाहिर गएर बाहिर भित्र आउने बेला छोपे नि हुन्छ। यी हरि यस्ता यस्ता भाले छोप्नुपर्छ, यस्ता एकदम राम्रा चिल्ला ठुला राता
यी सबै भाले मौरी हो नि, एकदम ठुल्ठुला।
100 भन्दा बढी छन्। 100सम्म गनेको त्यहाँबाट कति भयो कति छन त यहाँ हेरेको यहाँ 200-400 छन्। यहाँ छनौट गरेर राता राता ठुला ठुला यो गइहाल्यो। यो कालो पनि अलि यस्तै झुस नभएको चिल्लो खालको यस्तो छोप्नुपर्छ। एउटा झुस भएको हुन्छ अलिक हिँड्लाउने, त्यो अलि नराम्रो नक्कली निस्क्छ कि हो। यस्तो यो यहाँ निस्क्यो नि रातो, अरे यस्तो कति
यो रकेट मौरी त मजाले यस्तो झ्याप्प टोक्ने नटोक्ने है, यो त अर्को मौरी भयो त।
कहाँ यस्ता कहाँ यहाँ टोकेर कस्तो गर्छ नि त, टोक्दैन नि अचटिया नै यहीँ मरेखा नै चिमटी खाने छोपेखा हालेखा।
अर्को आयो त दुईवटा।
ए अरे यस्तो छान्न पर्छ, यस्तो छनौट गरेर राम्रो बिउ उत्पादन, त्यो राम्रो चाहिँ रानी लगाएपछि के राम्रो भाले लगाएपछि के हुने भयो त, राम्रो सन्तान निस्कन्छ नि। यो झन् ठुलो छ, यसरी कट्ठा गर्ने।
यो यसको यसैमा त हुने हो। हामीले अरू घारका भाले मौरी ल्याएर लाउँदाखेरि लड्छ नि लड्दैन राखिदिँदाखेरि?
भाले त लड्दैन,
अन्त जुन घारका ल्यायो नि।
जुन घारका ल्यायो हुन्छ, तर यसलाई यो वायुमण्डलमा छोड्नुपर्छ। अहिले यो घारलाई थुन्ने, अब यहाँ कट्ठा भयो भने 100-200 राति यो भाले मौरी कट्ठा गऱ्यौँ भने
हजुर। ए यिनलाई चाहिँ त्यो घारमा नहालिदिने, उता कुमारी रानी जुन त्यो।
घाटमा नहाल्ने, यसलाई बन्द गर्ने, यसलाई बन्द गर्ने।
हजुर।
अब यो बन्द भएछ अहिले यहाँ कुमारी रानी छ, हिजो अस्ति निक्लिएको, आज 3 दिन भयो, यो रानी निक्लिएको 3 दिन भयो, यसलाई यहीँ बन्द गरेर राखेको छ।
त्यो रानी त हजुरको अब त सहवासको लागि बाहिर जाने भयो, त्यो रानी
अब यसलाई यो खोल्ने बित्तिकै अहिले यहाँ राम्रो वातावरण भयो भने यो यिनी पुरै बाहिर निस्कन्छन्, त्यही निस्किएमा यी भाले पुरै छोडिदिने, छोडिदिएपछि यो बन्द गरेपछि यिनी भाले पुरै फेरि यहाँमा जान्छन्,
त्यो हुलसँग मिसिएर उतै जाने भए।
त्यही हुलसित मिसिएर यहीँ जान्छन्। रानी मौरी बाहिर निस्किएर रहेछ भने त्यही सहवास हुन्छ माथि, नभए फेरि तिनी मौरीसित यता जान्छन्। यी हरि यस्ता राम्रा हरि, यो एकदम राम्रो खालको, ठुलो खालको, ठुलो एकदम बलियो निरोगी हुन्छ, यो तक्रा हुन्छ फेरि, जस्तो उड्न पनि सक्छ जस्ता हामी। अब यहाँ फेरि अझ रनक्क घाम लाएर गुम्म हावा चलेन भने त्यही बेला अब ट्याक्कै यसलाई बन्द गर्ने, यसलाई बन्द गरेर यहाँ रानी हेर्नुपर्छ। फेरि यसको रानी बाहिर निस्केको पनि हुनसक्छ, यसको रानी हेरेर रानी भित्रै रहेछ भने त्यहाँबाट यसलाई मुख बन्द गर्यो।
बल्ल बाहिर मुख बन्द गरिदिने।
यहाँको मौरी केही मतलब भयो भने मौरी कोही यता पनि जान्छन् यता पनि जान्छन्, लड्दैनन् फेरि यिनी मौरी।
यही त अर्को हाम्रो त्यो सेरेना जस्तो अब लन्नी भएन नि, एउटा घारको अर्को घारमा गयो नि। त्यो आयो त्यो एकदम ठुलो
ए हरि
रकेट मौरीको रानी एकदम यो एक नाचे त्यो मौरीभन्दा पनि सानो गरेर भेट्टाउनु नहुने चाहिँ
यहाँ रहेछ मौरीभन्दा सानो नै यो मौरी जस्तै छ।
एक नाचेको मौरी जस्तै।
अब यो खाली रहेछ नि, यहाँ पार्न आएर रहेछ, त्यो उताको उमा पारेर भर्या रहेछ टन्नै होइन। अब यो खाली रहेछ यहाँमा, अब यसले यहाँ हावा लाखा, हावा नला यसले पार्छ त्यहाँ फटाफट।
यसमा यो खाली रहेछ सौरा पार्न। यो हाम्रो रकेट मौरीको रानी
कस्तो छ लटक्कको हिँड्ने नि कस्तो हिँड्छ, ढलक ढलक गर्दै।
एकदम लामो कि लामो नि है,
लामो कस्तो पेटार चाहिँ हेर्दा नि त्यो के हुन्छ अरे, यस्तो अजिङ्गर जस्तो होइन,
कालो रातो कालो रातो।
एकदम हेर्दा नि त्यसै डर लाग्ने जस्तो छ। त यिनी मौरीलाई सानो चाहिँ त यो अरियलले पनि लगेको देखेँ अहिले मैले, यहाँ आउँछ अरियल घुम्छ, अँ लान नि सक्दैन। अब यहाँ कता पार्ने भनेर यसो सुन्न लाखा।
ए पुगेपछि हेर्दै यिनीहरूलाई नि अन्डा पार्नको लागि। अब यसलाई चाहिँ बन्द गरिदिने राखेर, रानी यही रहेछ।
अब यसलाई बन्द
यो खोलेर अब यसको मुखलाई यता गरेर पुरै निस्के त।
अब यसलाई बन्द
यो चाहिँ हामीले 3 दिन भएको थियो यहाँ रानी थुनेर राखेको।
3 दिनको त्यहाँ कुमारी रानी छ। यताबाट अहिले चाहिँ खिच्ने कि मौरी त्यो यतापट्टि हेर। यही बेला यी भाले मौरी, यो अब यी रकेट मौरीको भाले मौरी यस यहाँ छोडिदिने।
यो हामीले अघि छोपेका यी भाले मौरी पनि अब
अब ये यहाँ 200 भन्दा बढी भाले मौरी छन्। ए अब यस यहाँ जान्छ नि। अब यहाँ के हुन्छ नि यस्ता राता राता भाले मौरी अब यहाँ कुमारी रानीसित सहवास गर्नको लागि वायुमण्डलमा आकाशमा जान्छन्। यदि त्यहाँ आकाशमा यिनी आज सम्पर्कमा आएनन् भने फेरि यही घारमा जान्छन्।
हामीले यसलाई त भर्खर खोलिने ओल्लो बुझ्यो घार त।
यो त खोलिन्न अहिले, यिनी सब भित्र गयो भने त्यहाँबाट त्यो कुमारी रानी त्यहाँभित्र गएँ गएँ नि त्यहाँबाट हेरेर त्यहाँबाट बल्ल खोल्ने।
त्यो उता रानी निस्केको कति दिनसम्म त्यसलाई बुझेर राख्नु हो पल्लो घारलाई?
त्यो रानी निस्केको 3 दिनसम्म त्यही बुझेर राखेको, बिहानसम्म त्यही जस्ता तस्तै थियो, एकदम टाढो छ।
त्यो भित्र दाना पानी दिने यिनलाई खानाको लागि।
लागि त्यहीँ पानी दाना चाहिन्न, त्यहीँ मोही छ टन्नै। अब
म भएन नि त दाना उदिन पर्यो चाख्नीहरू बनाएर।
ल है, कस्ता छन् रानी, रानी हो कि भाले मौरी?
यो हामीले अघि अर्को घरबाट छोपेका यो रकेट मौरीका भाले
एकदम नसुधन। यो रकेट मौरीका भाले हो नि। अब यी पुरा यिनै मौरीसित लगाइदिने हो। अब यिनै मौरीसित जान्छन्। ए यति ठुला छन्, अरियल त काला अरियल जग्गा छन्। यो अर्का मौरीका यी अरू मेलीफेरा मौरीका यता छैनन् कि सेना छन्, यस्ता छन् कि यति यस्तै राता राता रातो कालो अरियल जस्ता। अझ हेमानी त रहेछन् नि एकदम। अब हेमानी ती
बाहिर गएको ती भाले मौरी पुरै
भाले मौरी बाहिर गएका धेरै रहेछन्, बाहिर गएका भाले मौरी बाहिर गएका होला नि, भर्खर हामीले छोडेको नि आए।
ती मौरी छोडेका उता गर्दै यतापट्टि पनि धेरै भयो है। यस्तो रौसित पनि एकदम यो टोक्ने क्या नि केही होइन, हामी यत्तिकै हामी
ए केही गर्दैन नि यिनले त, यो ठोकिए त टोक्छ नि त, ठोकिन टोक्दैन नि रकेट मौरीले त। यो त यहीँ हिँडी यही यस्तै गरेर अब यहीँ भाले त्यो रानी मौरी देख्न सकिन्छ यहीँ। अर्को मौरी गयो कि यो यस्तो आनन्द बस्छ, रन रन्ते खान्।
यो धेरै दिन नखोलेको भएर होला यस्तै एकैचोटि निस्केका।
लगभग 2-3 दिन यो खोलेको छैन। यो अब यी पुरै राता भाले मौरी भित्र गयो, राता भाले मौरी यहाँ हिँड्छ नै यी राता, ए अझ ठुल्ठुला भित्र गयो। अब यहाँ बाहिर रानीसित सहवास भएन भने यिनी यहीँ भित्र जान्छन्। फेरि रानी भोलि निक्लियो भने भोलि, अहिले पछि निस्क्यो भने पछि,
रानी त्यो सहवासको लागि निस्किँदा रानीसँगै केही भाले मौरी पनि उसको साथैमा जाने भए।
साथीमा जाने भए यसैसित सम्पर्कमा जाने भए भित्र, बाहिर सम्पर्क नभएका भाले मौरी भित्र जाने भए, बाहिर सम्पर्क भएका बाहिर मर्ने भए, कोही उड्न नसकेर भए फसिया। तर मैले यस्तो अर्को मौरी गएर उता जाउन् भनेर उता फेरि पनि आएछ। यिनी लड्दैनन् यो गरेर त्यो गरेर अब
उताको यतै यो लड्ने केही नि केही छैन यिनलाई।
यिनलाई केही मतलबै छैन, बस्नु बास पाए भयो, खान पाए भयो, यहीँ चरन पाए भयो। हो कस्ता देखियो कति ठुला छन् भाले मौरी, निम्बल भाले मौरी यस्ता राता। अब यो रानी यो सफल भयो भने यो सबभन्दा राम्रो तगडा रानी हुन्छ। यो रानी, यो रानीले उत्पादन गरेका थाउराहरू त्यति तगडा हुन्छन्, ठुला खालका राम्रा खालका। काला काला पेटारे भाले मौरी जति पुरै यहीँभित्र छन्, निकालिएको छैन। यो दुइटा त बाहिर गएछन् ती ठुला खालका। त्यहाँ रानी पनि देखिन सक्छ है, रानी निस्किया भए यहाँ हुन सक्छ, बाहिर गएर आयो भए।
यिनी हाम्रा रकेट मौरी जुन हामीले यता कुमारी रानी आज 3 दिनदेखि थुनेकै थियो, यसलाई खोलेका थिएनौँ, आज खोलेर
रानीलाई भाले लाउँदैछौँ आज,
भाले लाउँदैछौँ।
रकेट मौरीका भाले।
यो रानी सहवासको लागि बाहिर निस्किँदाखेरि अरू घरको त्यो रानी मौरी त जान्दैन है त्यसरी आफै साथमा त।
अरू अर्का त जान्दैन, यसैको जान्छन्, त्यहाँ सँगै छन् नि त।
यहाँ रानी निस्कने बेलादेखिका सँगैका छन्, सँगै आफ्नो ग्रुपका छन्, त्यही भएर यसैका जान्छन्, अरूका त किन जाउँ, अरूका त जान्नन्, यसैकै जान्छन्।
यो चाहिँ हाम्रो यो पनि यताको रकेट मौरी, यो दुइटै घार हामीले चाहिँ त्यसबाट यसमा घार फुटाउँदाखेरि यसमा कुमारी रानी तयार भएको हुनाले चाहिँ पल्लो घारबाट त्यसमा भएका भाले मौरी चाहिँ यसमा लिएर राखिदिएको, प्लास्टिकमा टिपेर जुन अघि देखायो। अहिले सबै भित्र गएर एकदम शान्त भएर बसेछन्, कोही त्यता छन्,